पत्रकार महासंघले एउटा मिडियाको मुख बन्द गर्ने काम अथवा मिडियामाथि अङ्कुश लगाउने काम चाहिँ राज्यले गरेको छ। अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्नका लागि पत्रकार महासंघ आन्दोलित छ। अहिले यति बेला हामी मात्रै आन्दोलित छैनौँ, आम नागरिकको अधिकार, नागरिक सर्वोच्चताको हनन भइराखेको छ। संविधानको अक्षरशः पालना र संविधानको भावनालाई कार्यान्वयन गर्नका लागि पनि हामीले यो खबरदारी र्याली गरेका हौँ।
सरकार नागरिक अधिकार, संवैधानिक सर्वोच्चता, प्रेस स्वतन्त्रता, पेशागत तथा ट्रेड युनियन अधिकार विरुद्ध जाइलागेको छ। हामी
क्यानमा स्क्यान अनि जित्ने मौका पाउनुहोस् गोल्डन बल।
ती शक्ति हौँ जुन परिवर्तन गरेर यो संवैधानिक प्रबन्धका लागि लडेका शक्तिहरू हौँ। हिजो विभिन्न कालखण्डमा विभिन्न तत्कालीन शासकहरूसँग लडेर व्यवस्था परिवर्तन गरेर आएका शक्ति हौँ। त्यो तागत, त्यो ऊर्जा र त्यो सिप, त्यो आँट हामीले गुमाएका छैनौँ। आवश्यक पर्दाखेरि फेरि पनि त्यो प्रकट गर्न र ल्याउन हामी सक्षम छौँ। सरकारमा हुनेहरूलाई यो ज्ञात होस्।
सरकार धेरै आशा देखाएर गठन भएको थियो, तर यसले सुरुवात विनिर्माणबाट गर्यो। आक्रोश र प्रतिशोधका गतिविधिहरू धेरै भए। विनिर्माण गरिएको ठाउँमा निर्माणको सङ्केत देखिएन, उल्टो प्रतिबद्धताको आशा व्यक्त गरेको देखियो। सरकार गरिबप्रति निर्दयी देखिएको छ, विस्थापित गरिएको छ। प्रेसप्रति उदारवादी दृष्टिकोण राख्नुपर्नेमा विज्ञापन कटौती गरेर छटपटिएर विज्ञापनको अभावमा प्रेस बन्द होस् भन्ने चाहना राखेको देखियो। नेपालको संविधानले प्रेसलाई कहिले पनि बन्द गरिने छैन भन्ने प्रत्याभूत गरिएको छ। 47 सालदेखिको संविधानमा यो व्यवस्था आएको हो। अप्रत्यक्ष रूपमा प्रेसलाई समाप्त गर्न खोजिएको छ। न्यायालयलाई कमजोर बनाउने प्रयत्न गरिएको छ। प्रधान न्यायाधीशको नियुक्तिमा स्थापित परम्परालाई लट्याइएको छ। संवैधानिक बेन्च गठनमा हाम्रो न्यायपालिकाको गौरवमय परम्परा जो थियो त्यसलाई पनि कमजोर पार्न प्रयत्न गरिएको छ। गोला प्रथा हटाएर न्यायपालिकामा अस्थिरता भित्र्याउन खोजिएको प्रयत्नको हामीले विरोध गर्यौँ।
हाम्रो लोकतन्त्रका खम्बाहरू अहिले धर्मराइरहेका छन्, यी ढल्न ढल्न खोजिएको छ। तर लोकतन्त्रका जो हामी हौँ, हामीले शासन गरिरहेछौँ, लोकतन्त्रबाट हामी आएका हौँ भन्नेहरूले खम्बाहरू नै बलियो बनाउन सकेनन् र खम्बाहरू हल्लियो भने तिनका पनि त्यो शासन कसरी ढल्छ भन्ने कुरो हामीहरूले देखिसकेका छौँ। अहिले भर्खर मलाई साथीले चाहिँ नि मानव अधिकारको बारेमा अलिकति भनिदिनुहोस् भन्दाखेरि अब यो कस्तो मुलुक होला जहाँ चाहिँ नि सरकार परिवर्तन हुन साथै बनाइयो एउटा आयोग, एउटा कार्की आयोग भन्ने। त्यो कार्की आयोगको रिपोर्ट साँच्चै भन्नुहुन्छ भने हामी सबैलाई त्यसले रिपोर्ट लेख्नुभन्दा अगाडि नै थाहा भइसकेको थियो के के रिपोर्ट लेख्ला भनेर, तर पनि लेख्यो र त्यो रिपोर्ट पेश हुन साथै अहिले नयाँ सरकार आउन साथै त्यसलाई एकदमै क्रियाशील बनाउने भनेर उहाँहरूले धरपकड सुरु गर्नुभयो। त्यो कार्की आयोगको रिपोर्ट अब कहाँ कहाँ कसरी लागू भएको छ मलाई थाहा छैन, तर लागू।